हाम्रो यो चाहिँ आज चाहिँ कस्तो क्लियरली आयो। सो एकदम बब्बाल छ होइन। लगभग फिनिसिङको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। प्लस पर भवन चाहिँ बन्दैछ। यो ओम डाँडा विशेष त धेरै मान्छेहरू आएर हाम्रो यो अरुणको मान्छेहरूलाई प्रोफाइलमै यही देख्न सकिन्छ।
I love you now, matter what. I just want you to be
Hello guys, welcome in my vlog. First of all, the सब अडियन्सलाई thanks for watching video. Finally आज तिहारको तेस्रो दिन, यमपञ्चकको तेस्रो दिन। हिजो चाहिँ एकदम रमाइलोसँग तिहार मनायो होइन। तिहार आउँदैछ, एकदम रमाइलो भइरहेछ। हजुरहरूकोतिर कस्तो भइरहेछ प्लिज भन्नु होला। म अनि धेरै पछि होइन आज भ्लगमा जोडिएको छु। सो हजुरहरू निकै हुनुहुन्छ होला है। म चाहिँ एकदम रमाइलो इन्भाइरोमेन्ट छ होइन, टक्क घाम लागिरहेको छ वरिपरि, यस्तो मजा भइरहेछ। अहिले चाहिँ ठ्याक्क फेरि दिउँसोको 2 जति बजे क्या मजा भइरहेछ। यो टाइममा फ्री भएको थिइनँ, आज म फ्री छु, त्यत्तिकै मजा भइरहेछ। अनि हिजो चाहिँ हामीले एकदम झक्काससँग मनाइयो होइन तिहार, स्टार्टिङ ओपनिङ गरियो है। यो चाहिँ मैले बनाएको, यसलाई के भन्छ कमेन्ट गर्नु ल। यो चाहिँ मैले बनायो होइन। अनि फेरि यो चाहिँ मेरो बुनेले होइन, मेरो बुनेले उनेर लगाएकी फुल चाहिँ ट्याक्क दामी उनेको छ फुल चाहिँ होइन, निकै टाइम लाग्ने रहेछ। अनि हाम्रो त होइन त्यो गाग्रीहरूतिर पनि लाउँछ क्या फुलहरू। सो कस्तो बवाल देखिने होइन तिहार चाहिँ, कसम भनेको मलाई त लास्ट मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ गाइस? अनि होइन हिजो चाहिँ म भैलो खेल्न गएको थिएँ, अनि मलाई रिजेक्ट गर्दै, भाइ हुँदैन, तिमी केटाले भैलो खेल्ने होइन केटीले खेल्ने हो, जाऊ बुनुलाई नत्र मम्मीलाई पठाऊ भनेर मलाई हिजो भनिदिए। अनि मेरो हिजो भैलोको प्लानिङ क्यान्सल भयो। अनि आज म देउसी खेल्ने हो है, भन मेरा भाइ हो देउसी रे राम्ररी भन दिने हो आज होइन, मजा हान्ने हो फेरि आज। फेरि आज होइन घाम लास्टै क्या, कस्तो बवाल घाम भने अब यस्तो पोलाएको छ। म चाहिँ यहाँ क्या हाम्रो नजिकैको चोक प्याउली हो क्या। अनि आज तिहार होइन, चलपल त हानिदिनु जानु पऱ्यो नि त। त्यही चलपल हान्नलाई भनेर ठिक्क घरबाट रेडी पऱ्यो अरे। ल अब चाहिँ म जान्छु भनेर पर्खेँ, आफ्नो फेरि केही छैन साधन। अनि त्यसपछि बस आउँछ भनेर वेट गरेर बसिरहेको छु। यस्तो घाम भइरहेछ, लास्ट घाम भइरहेछ, कस्तो गर्मी छ। तर गर्मी भए पनि सो इन्जोय भइ चाहिँ रहेछ क्या, एउटा पक्ष चाहिँ बब्बाल छ। अनि घरमा त होइन मलाई फेरि घरमा दैलो लाउनु बिर्सेछ, अनि फेरि गएर दैलो लाएर अब गाडी वेट गर्ने हो। मजा हुन्छ प्याउली जान, होइन साथीहरूसँग भेट हुन्छ, सो बवाल हुन्छ। भ्लग हेर्न नछुटाउनु है। आजको फेरि फुल्ली रमाइलो देउसी खेल्दाखेरिदेखि लिएर ए टु जेड यो भिडियोमा म सब अटाउँछु है। भिडियो नहेर्नु, स्किप पिट्टिकै नगर्नु। फेरि स्किप गर्नु भने नि जाम हान्दिनँ, मलाई नै हान्नुहुन्छ तपाईँहरूले, एटलिस्ट स्किप चाहिँ नगर्नु है। हेलो, मलाई चाहिँ भ्लगर भाइ भनेर गयो, म भ्लगै बनाउन नजान्ने मान्छेले के गर्नु होइन। आजको फेरि हाम्रोतिरको मौसम एकदम खुल्या छ क्या, ओपनिङ छ मौसम, बब्बाल छ होइन, हेर्ने हो। मौसम पनि दामी छ होइन। सो इन्जोय गाइस। यो फुल फेरि कस्तो मजाले फुल्या लट्टै होइन। यो फुल देख्दाखेरि चाहिँ मलाई एउटा त्यो गीतको याद आयो क्या, त्यो थियो नि त्यो तिहार सम्बन्धी गीत नै हो क्या। त्यो तिहारै आयो झिलिमिली, ए सुन हजुर लक्ष्मी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् आँगन। वाउ सुपर, कस्तो मनै छुइदियो यार, हार्ट टचिङ म्युजिक सब बवाल छ, मलाई एकदम मनपर्छ त्यस्तो खालको नेपाली म्युजिकहरूलाई। I support, सधैँ मैले सपोर्ट गर्छु होइन, मजा लाग्छ क्या त्यस्तो, किनभने हाम्रो परम्परा झल्काउने खालको गीतहरू छ होइन। त्यो तिहारको त्यो छ नि त्यो दीपावली ब्याकग्राउन्ड म्युजिक, त्यसले चाहिँ मेरो मन नै छुइदिन्छ होइन एकदम। सो के भन्ने अब, बवाल लाग्छ क्या मलाई।
म प्याउली जान लागिरहेछु। तपाईँहरूलाई प्याउलीको कस्तो छ आजको इन्भाइरोमेन्ट भनेर फुल्ली देखाउँछु, हेर्नु है ल। यो चाहिँ प्याउलीको चलपल होइन, किनकि तिहार हो नि त, तिहारको चलपल हो होइन। एकदम बबालै रमाइलो भइरहेछ। आज मलाई पनि मजा लाग्यो, किनभने धेरै मान्छेहरूसित भेट पनि आजको मैले माहौल देखेँ। अनि गाडीमा पनि यही गाडीमा आयो, चिनेको मान्छेहरू धेरै हुनुहुँदो रहेछ, मजा भयो। के छ अशोक दाजु खबर? आराम हुनुहुन्छ? सुन्नु न, मलाई एउटा घडी दिनु न दाइ, स्मार्ट वाच। हजुर?
स्मार्ट वाच छैन।
छैन है घडी? हेरौँ कस्तो रहेछ। यो घडी 1450। सो गाइज, म फेरि जान्न भन्दा भन्दै आइपुगिहाल्छु यो ठाउँ, किनकि अत्यन्तै बेस्ट ठाउँ छ होइन। भनौँ न धार्मिक पर्यटकीय स्थल नै बनिसकेको छ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो अरुण आध्यात्मिक प्रतिष्ठान गुरुकुल, अझ भन्नुपर्दाखेरि ओम डाँडो भनेपछि पुरै फेमस हो होइन। यहाँ आएर चाहिँ दीपावली हो नि त, जे भए पनि दर्शन गरेर जान्छु है भन्ने भावना मसँग भयो। सो आएँ, एकदम रमाइलो भयो। फेरि हामी दुईजना बाहिरमा हाम्रो सुजन भाइ, हेलो भाइ, कस्तो भइरहेछ तिमीलाई यहाँनिर?
रमाइलो।
रमाइलो भइरहेछ होइन? तिमीलाई होइन एक शब्दमा पुरै हाम्रो गाइजहरूलाई भनिदिँदाखेरि चाहिँ ओम डाँडाको विषयमा एक शब्द मात्रै जाओस् न त भाइ।
एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ धार्मिक पर्यटकीय स्थल बनाउनु लागेको छ होइन। म आजभन्दा लगभग 2 वर्ष अगाडि आएको थिएँ होला। यहाँ यति साह्रो डेभलपमेन्ट भएछ तर मलाई थाहा थिएन, आज आइरहेको छु। I'm really happy.
Nice, thank you. So भाइलाई पनि एकदम मन पर्यो होइन, मलाई पनि एकदम मन परेको ठाउँ हो। सबै गाइजहरूलाई पनि मन पर्छ नि, किनभने एरियै यस्तो धेरै बेस्ट छ नि। सो बबाल छ, सबजनाले यो एरियालाई चाहिँ सपोर्ट गर्नु पर्यो, एरियालाई सँगसँगै मलाई पनि सपोर्ट गर्नु पर्यो होइन। म पनि त अलिकति लोवर लिमिटको व्यक्ति हो नि त। सो I expect सबजनाले सपोर्ट गर्नुहुन्छ। थोरै भ्यू देखाइदिन्छु अनि त्यसपछि म छुटिन्छु। आजको भ्लग यति नै भन्छु ल। हाम्रो यो चाहिँ आज चाहिँ कस्तो क्लियरली आयो। सो एकदम बब्बाल छ होइन। लगभग फिनिसिङको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। प्लस पर भवन चाहिँ बन्दैछ। यो ओम डाँडा विशेष त धेरै मान्छेहरू आएर हाम्रो यो अरुणको मान्छेहरूलाई प्रोफाइलमै यही देख्न सकिन्छ क्या, यही ठ्याक्कै यही एरिया देख्न सकिन्छ, सबैको प्रोफाइलमै यही हुन्छ। प्लस अब यतातिरको भ्यू चाहिँ एकदम बबाल छ होइन। र पर देखिएको चाहिँ चौकी, त्यो पनि बबालै छ। माथि बतासे डाँडो भन्छ होइन। अब यता तपाईँहरूलाई थाहा छँदैछ, यहाँ परको घर कसको कमेन्ट गर्नु होइन। अनि यहाँ चाहिँ तीन थरीको मन्दिर छ, जस्तो एउटा हाम्रो यहाँ चाहिँ तीन खालको थरीको मठ मन्दिरहरू देख्न सकिन्छ। जस्तो अब यो चाहिँ बिहार भनेर बुझिन्छ। विशेष भन्नुपर्दा बुद्ध भगवानप्रति आस्था राख्नेहरूको लागि चाहिँ यो हो। अनि त्यसपछि त्यसलाई चाहिँ माङखिम भनेर चिनिन्छ। विशेष त किराँतहरूको धर्मसँग इङ्गेज भएकोले माङखिम भन्दो रहेछ। अनि त्यो चाहिँ पर हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ मन्दिर। सो सबै धर्मलाई जोड्ने खालको मन्दिर बनाएको छ। सबै धर्मलाई समष्टमा लिएर अगाडि बढ्ने एउटा उद्देश्य छ। त्यो चाहिँ एकदम ग्रेट छ, किनभने कसैलाई पनि विभेद भएन कि ल म यो धर्म मान्ने म चाहिँ जानु हुँदैन, म त्यो धर्म मान्ने जान हुँदैन, त्यो खालको भावना कसैलाई पनि आएन। सो त्यसको लागि पनि एकदम बवाल छ। ल बेस्ट अफ लक पनि भन्न चाहन्छु यहाँको टिमलाई। अब यस्तै हो। सो रमाइलो भयो गाइज। अब तिहारको रातिको भिडियो अपलोड हुन बाँकी नै छ। भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। So like, comment, share, subscribe गर्न भने नभुल्नुहोला। तपाईँहरूको प्यारो साथी Subhash Dhakal. Thank you, bye bye guys.